दर्शन गर्ने हो, काली तोप हेर्ने, यो तोपहरू हेर्ने हो। तल चाहिँ यिनीहरू छ फाँसी हाल्ने चाहिँ राणाकालीनमा चाहिँ फाँसी हाल्ने उ त्यो पहल हुँदै हो, त्यसैमा खसाल्ने हो। हेर्नु यो भनेको गढी तल्लो गढी त्यो भयो, यो इनार भयो, जेल पर्यो यतापट्टि। अब यो माथिको चाहिँ त्यो जीर्ण अवस्थामा भइरहेको घर, त्यो चाहिँ नि के अरे पृथ्वी नारायण शाह बस्ने गेस्ट हाउस त्यो। अब त्यो गेस्ट हाउस चाहिँ जीर्ण अवस्थामा त्यहाँ जान सकिँदैन, त्यस्तो भइरहेको छ। यही हेर्ने भन्ने नै यही हो। माथि गयो भने चौर ठुलो टुँडिखेल चौर छ त्यहाँ माथि, माथि पनि देउता सरस्वती, भगवती, राकाश, वनदेवीहरू माथि छन्।
23 वर्षदेखि काम गरिराख्नु भएको छ पुजारीको रूपमा। यहाँको खासमा इतिहास के हो, के के पाउनु भएको छ, अहिले कस्तो भइरहेछ भनिदिनु।
पाउन त अब के पाएको छ र सर, यो अहिले अब यो साउनबाट चाहिँ नि 23मा टेकेर जान्छ। यो भनेको चाहिँ नि पहिलाको चाहिँ नि हाम्रो पुर्खौलीको सम्पत्ति, राष्ट्रको सम्पत्ति, भगवान् हुनुहुन्छ यहाँ बटु भैरव ऊ बेलादेखिको। यस्तो ठाउँलाई अब पहिला यहाँ त हेर्नुहोस् जेल यहीँ नै, अदालत यहीँ नै, सबै यहीँ नै हो। त्यतिखेर घरिमा यहाँबाट चाहिँ पृथ्वी नारायण शाहले लडाइँ गरे, लडाइँ गरेर चाहिँ नि काठमाडौँ कटाउन सकेन, ब्रिटिसहरूलाई हटाए यहीँबाट। यो भनेको त अमूल्य ठाउँ, यहाँ ऐतिहासिक बोकेको ठाउँ यो चिसापानी गढी भनेको चाहिँ नि हाम्रो यो राष्ट्रको पुर्खौलीको सम्पत्ति छ। यो हाम्रो यहाँ भगवान्को साथमा राखेको छ। यसलाई चाहिँ अब हेरफेर गर्ने, हेरचाह गर्ने ओर्ने कोही नभएको हुनाले मैले भनेको थिएँ सानो टुक्री पल्टन मात्र भए पनि यो हविगत त हुँदैन, सरसफाइ त हुन्छ नि, त्यो पनि भएन। नहुँदाखेरि चाहिँ अब यत्रो वर्ष म एक्लै चाहिँ बसेको छु। म एक्लैले यो खर काटेर भ्याउने पनि होइन, खर काट्नलाई चाहिँ पालिकाले हेरेको छैन, वडाले हेर्दैनन्। अब गाउँलेलाई चाहिँ ज्याला दिएर मैले कहाँको पैसाले लगाउने, अझै मेरो 30,000 चान जुन त पोहोर खर काटेकै बाँकी छ, दिनै बाँकी छ। त्यस्तो हो यो। यहाँ चाहिँ अब यो ओझेलमा पर्यो सबै गढी, अलि अब मकवानपुर गढी गइसकेको ठाउँ थियो, अहिले चाहिँ त्यति राम्रो बनाइरहेको छ। सिन्धुली गढी त्यस्तो अवस्थामा थियो, त्यस्तो अवस्थामा अहिले पुगिरहेको छ। त्यहाँ त अब सुरक्षा गार्डै बसेका छन्। त्यहाँ चाहिँ यहाँ चाहिँ भने बसेको पनि सङ्कटकालमा चाहिँ अब यहाँ त पल्टनै थिए, अब झट्टै उसमा यो सङ्कटकाल लागु हुँदा साथै छोडिदिए यहाँ पोस्ट। छोडिसकेपछि आउनु सकेनन्, आउनु नसकेपछि यो भनेको त यदि यहाँ म नबस्नु हो भने यो तोपहरू कहाँ पुर्याउँथ्यो कहाँ, यो त खसालिसकेको तोप यो तल। यो पनि अब कुलिखानी चाहिँ क्याप साहबलाई भनेर चाहिँ टोली ल्याएर यो निकालेको ठाउँ ठाउँमा कोतारेको छ। यो यत्रो सम्पत्ति जोगाइरहेको छ, यो राष्ट्रको पुर्खौलीको सम्पत्ति जोगाएर बस्नेलाई केही पारिश्रमिक छैन, केही छैन। त्यो पनि एउटा चाहिँ नि अझसम्म नेपाल सरकारले कुनै ध्यान दिनुभएको छैन। अब यसको दिन कुनै दिन आउँछ भन्ने आश चाहिँ गर्दैछु, तर आश गर भर नपर भने जस्तो भइरहेको छ। हेर्नुहोस्,
23 वर्ष बसिरहँदा यहाँ के के परिवर्तन देख्नुभयो, के के परिवर्तन भयो त यो विकासमा?
विकासमा त नभएको होइन, यहाँ त अब पुरै सिस्नो घारी थियो यहाँ। अहिले चाहिँ अब ठाउँ ठाउँ बत्ती ल्याए, पानी ल्याए, अब यो चाहिँ नि गेटहरू बन्यो। यो भित्रलाई नभए यो बाहिर बाहिर त यहाँ हाम्रो प्रदेशबाट पनि यहाँ परेको पैसा हालेको छ, आर्मीबाट अनि हाम्रो उबाट पालिकाबाट गरेर चाहिँ यो बनाएको हो। अब बजेट सिद्धियो, अब छुट्याउँछन् छुट्याउँदैनन्, यो अधुरोमा छोडेका छन्। अब बजेट सिद्धिएर के गर्छन् अब उहाँहरूले।
यहाँ मन्दिर पनि छ, यो मन्दिरको महत्त्व के के हो?
यो त यो यहाँ जतिको शक्तिशाली कुनै मन्दिरै छैन। मागेको कुरो चाहिँ ठ्याक्कै नै पुर्याइदिनुहुन्छ। हुन त मान्छे काटेर आएर चाहिँ जेल जानु नपरोस् भनेर त क्षमा दिनु हुँदैन,